बालेन सरकारलाई के अब पनि जनताको सरकार होइन भन्न मिल्ला त? के बालेन सरकारलाई जनताको पक्षमा काम गरेकै छैनन् भनेर सधैँ विरोध मात्रै गरिरहन उचित छ होला त? ल आउनुहोस्, बालेन सरकारले जनताको घर घरमा चुलो चुलोमा पुग्नका लागि यो हप्तालाई कसरी योजना गर्दैछ छलफल गरौँ। बालेन सरकारले भोलि सोमबारदेखि नै देशव्यापी रूपमा चरम बढ्दै गएको कालोबजारी र मूल्य अभिवृद्धिलाई न्यूनीकरण गर्नका लागि एक हप्ते मूल्य पारदर्शी सप्ताह कार्यक्रम मनाउँदैछ र देशको 753वटै पालिकाहरूलाई पत्रचार गरेर त्यहाँको मूल्य विवरण के कस्तो छ अनुगमन गरेर सूची तयार गर्ने र मूल्य अभिवृद्धिलाई कम गर्ने एउटा विशेष खालको योजना अनुसार जेठ 3 गतेसम्म गरिराख्नेछ। अब बालेन सरकारले यो गरेको कदमलाई पनि के हामीले जनताको लागि होइन भन्न मिल्ला त? पक्कै पनि मिल्दैन। बालेन सरकार प्रत्येक जनताको घर घरमा पुग्ने यो प्रयास पहिलो प्रयास हो भनेर हामी प्रशंसा गर्नुपर्ने अवस्थामा छौँ। सधैँ बालेन सरकारको विरोध मात्रै गर्ने विपक्षी पार्टीहरू विगत 30-35 वर्षदेखि नै यसरी नै विपक्षको विरोध गर्ने, सत्तामा जाने, चुप लाग्ने र जनताको घर घरमा कहिल्यै पनि नपुग्ने हामीहरूले इतिहास देखिरहेका छौँ हामी सबैले। अब बालेन सरकारलाई पनि विरोध गर्ने यिनीहरू नै छन्। हिजोसम्म बालेन सरकारले अब जनताको चुलोमा पुग्ने प्रयास गरेन भनेर विरोध गर्नेहरू अब यिनीहरूकै सरकार पालिकामा, प्रदेशमा र विभिन्न संयन्त्र यिनीहरूकै छ। अब के बालेन सरकारलाई यिनीहरूले सहयोग गर्लान् त? अब निगरानी गर्ने पालो जनताको। अब स्थानीय तहले बालेन सरकारलाई कसरी सहयोग गर्छ तपाईँ हामी सबै मिलेर हेर्न बाँकी त छँदैछ। यदि बालेन सरकारले चाहे अनुसार स्थानीय तहले सहयोग गर्यो भने पक्कै पनि तपाईँ हाम्रो भान्सा सस्तो हुनेछ, तपाईँ हाम्रो चुलोसम्म बालेन सरकार आइपुग्नेछ। जसका लागि तपाईँ हामी सबैले पालिका पालिकालाई दबाब दिएर यो कार्यमा बालेन सरकारलाई सहयोग गर भन्ने पालो तपाईँ हामीहरूको हो। तपाईँ हामीहरूले अब पालिकालाई र प्रत्येक स्थानीय तहलाई जागरुक गराउन पर्नेछ। यो अभियान सबै जुटौँ, बालेन सरकारलाई सहयोग गरौँ। बालेन सरकारले गरेको विकास भनेकै हामी नेपालीको विकास हो, यो सोचौँ। देश विकासमा, नेपाल विकासमा हामी सधैँ सबै एकजुट भएर लागौँ है त। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो एक लाइक गरिदिनु होला, मन पर्यो भने एक सेयर पनि गर्नुहोला। मैले तपाईँहरूबाट एकदम सानो अपेक्षा राखेँ, त्यसका लागि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, कमेन्ट त जरुर केही त्यस सजेसन छ भने है। ओके, नमस्कार।